अहिले तपाईले थुप्रै न्युजहरू हेर्नु भएको होला कि अब नेपालबाट पनि नेपाली मोबाइल ब्याङ्किङलाई युज गरेर हामीले इन्डियामा पेमेन्ट गर्न सक्छौँ, पैसा पठाउन सक्छौँ, युपिआई गर्न सक्छौँ भनेर। तर यसको वास्तविकता के हो भने अहिले जो इन्डियन साथीहरू अहिले नेपालमा बसोबास गरिरहनु भएको छ कामको सिलसिलामा, अरू कुनै सिलसिलामा, उहाँहरूले नेपालको कुनै ब्याङ्कमा यदि अकाउन्ट खोल्नु भएको छ भने अब उहाँहरूले नेपालको मोबाइल ब्याङ्किङलाई युज गरेर नेपालबाट डाइरेक्ट इन्डियामा आफ्नो फ्यामिली मेम्बरहरूलाई या साथीभाइहरूलाई पैसा पठाउन सक्छन्। यो फिचर चाहिँ अहिले केवल इन्डियन नागरिकहरूको लागि मात्रै रहेको छ। हामी नेपाली नागरिकहरूले चाहिँ नेपालबाटै या इन्डियामा गएर मोबाइल ब्याङ्किङलाई युज गरेर हामीले चाहिँ पैसा अहिले ट्रान्सफर गर्न मिल्दैन। यो फिचर चाहिँ अहिले इनेबल भएको छैन, पछि अपडेट हुन सक्छन्, तर अहिले चाहिँ हामीले आफ्नो मोबाइल ब्याङ्किङलाई युज गरेर हामीले इन्डियामा पैसा पठाउन मिल्दैन। तर यदि तपाईँ अहिले इन्डियामा हुनुहुन्छ र तपाईँले इन्डियन ब्याङ्क या युपिआईहरू तपाईँ युज गरिरहनु भएको छ भने तपाईँले त्यहाँबाट डाइरेक्टली नेपालमा आफ्नो रिलेटिभ्सहरूको नेपाली ब्याङ्क अकाउन्टमा तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। तर हामीले आफ्नो नेपाली मोबाइल ब्याङ्किङबाट ट्राई गर्दा इरर आउँछ। सो कस्तो इरर आउँछ म तपाईँलाई यहाँ यो ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट यो युपिआई पेमेन्ट गर्ने ट्राई गर्छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपलाई अपडेट गर्नुहोला। यदि अपडेट भएको छैन भने अपडेट गरिसकेपछि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला अनि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले यहाँ तल फन्ड ट्रान्सफर भनेर चाहिँ एउटा अप्सन रहेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ क्रस बोर्डर ट्रान्सफर भनेर र त्यसको तल युपिआई क्रस बोर्डर भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले कसरी यो काम गर्छ, यो क्रस बोर्डर पेमेन्ट कसरी काम गर्छ भनेर चाहिँ यहाँ भनेको छ। सो तपाईँले अब के नगर्नु होला, तल रहेको यो बाई प्रोसिडिङ I एग्रीमा चाहिँ यो टिक गरेर तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ माथि एउटा पपअप ओपन हुन्छ र तपाईँलाई सोध्छ कि इनेबल क्रस बोर्डर ट्रान्जेक्सन तपाईँ इनेबल गर्न चाहनुहुन्छ भनेर तपाईँलाई यहाँ सोध्छ। तपाईँले जस्ट इनेबलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ यो you send र they receive भनेर चाहिँ यसरी एउटा ड्यासबोर्ड ओपन हुन्छ। अब यो सेन्डमा चाहिँ तपाईँले कति नेपाली रुपियाँ चाहिँ तपाईँले सेन्ड गर्न चाहनुहुन्छ त्यो तपाईँले अब यहाँ इन्टर गर्नुहोला। अनि त्यसको रियल टाइममा एक्सचेन्ज रेट अनुसार, तलको एक्सचेन्ज रेट अनुसार कन्भर्ट गरेर इन्डियन रुपिजमा कति हुन्छ त्यो तपाईँले यहाँ सो गरिदिन्छ दे रिसिभमा। यति गरिसकेपछि आफूले सेन्ड गर्ने अमाउन्ट यहाँ माथि इन्टर गरिसकेपछि तपाईँले यहाँ तल रहेको यो फेस चार्ज भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ चार्ज सो गर्छ, तपाईँले कति चार्ज तपाईँलाई लाग्छ त्यो तपाईँले यहाँ तल सो गरिदिन्छ। तपाईँले 1 रुपियाँ पठाए पनि, 10,000 15,000 पठाए पनि तपाईँले चार्ज यो 240 तिर्नुपर्ने हुन्छ नेपाली पैसा। सो अब तपाईँले यो पेमेन्टलाई सेन्ड गर्नको लागि तपाईँले तल रहेको सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँलाई चाहिँ यहाँ यो रिसिपिएन्ट एड गर्न भन्छ। तपाईँले कसको युपिआईमा पेमेन्ट गर्न चाहनुहुन्छ उहाँलाई यहाँ एड गर्नुहोस् भनेर चाहिँ तपाईँलाई भन्छ। तपाईँले जस्ट के गर्नुहोस् भने तल रहेको यो एड न्यू रिसिपिएन्टमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले अब यहाँ यो रिसिपिएन्टको डिटेल चाहिँ तपाईँले अब यहाँ फिल गर्नुपर्ने हुन्छ। यहाँ रिसिभर्स युपिआई आइडी भनेको छ, भिपिए भनेको छ, अर्थात् तपाईँले जसको युपिआईमा तपाईँले पैसा सेन्ड गर्न चाहनुहुन्छ उहाँको युपिआई आइडी के हो त्यो चाहिँ तपाईँले अब यहाँ इन्टर गर्नुहोला। त्यसै गरी उहाँको नाम चाहिँ फुल नाम के हो त्यो नेम चाहिँ यहाँ यो फुल नेममा लेख्नुहोला। त्यसै गरी मोबाइल नम्बर लेख्नुहोला उहाँको। त्यसै गरी यहाँ तल इमेल भनेको छ, तपाईँले यसमा केही फिल गर्नु पर्दैन, यो अप्सनल रहेको छ, छोडिदिनु होला। र यहाँ तल रहेको यो रिलेसनसिपमा तपाईँको के हो रिलेसन त्यो चुज गर्नुहोला, फ्रेन्ड के हो त्यो चुज गर्नुहोला। त्यसै गरी पर्पोज तपाईँले के को लागि पैसा सेन्ड गर्दै हुनुहुन्छ त्यो तपाईँले अब यहाँ चुज गर्नुहोला। र यो रिमार्कमा तपाईँले अब के को लागि हो त्यो रिमार्क पनि तपाईँले चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको यो रिसिपिएन्ट यहाँ एड हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेभ रिसिपिएन्ट भनेर यहाँ आइसकेको छ। तपाईँले जस्ट त्यसमा क्लिक गर्नुहोला अनि क्लिक गरिसकेपछि यो पेमेन्ट चाहिँ प्रोसिड हुन्छ। तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इरर आएको छ कि this transaction is applicable for Indian citizen only भनेको छ।
अर्थात् इन्डियन नागरिकहरूको लागि मात्रै हो, उहाँहरूले मात्रै यो पेमेन्ट गर्न सक्छन् नेपालको मोबाइल ब्याङ्किङलाई युज गरेर। हामी नेपाली नागरिकहरूले चाहिँ मिल्दैन। र इन्डियन नागरिकहरूले नेपालबाट पैसा पठाउँदाखेरि चाहिँ यहाँ केही लिमिट राखिदिएको छ। पर डे चाहिँ यो 15,000 भारु रहेको छ, त्योभन्दा बढी चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुन्न। त्यसै गरी तपाईँले एक महिनाभित्रमा 1 लाखसम्म भारु तपाईँले सेन्ड गर्न सक्नुहुन्छ।